श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय जय श्री राधा रमण हरि। जय जय नवल किशोर। जय गोपी चित चोर प्रभु। जय जय माखन चोर। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। बोले श्रीमद्भागवत महापुराण को भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को सप्ताह ज्ञान महायज्ञ को आज को आनंद को जय जय श्री राधे श्याम।
जय, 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 जय।
हर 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 महादेव शंभो। परम मंगलमय परात्पर परमखिलेश्वर जगताधार जगत नियंत अखिलेश ब्रह्मांड नायक पीताम्बर समलंकृत भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मण्डपस्थ स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा नमन गर्दै व्यासमा स्थापित पूजित देवी देवताहरू, यज्ञमा वर्णित गुरुवर्गहरू, कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु, साथै समस्त उपस्थित भक्तवृन्दहरू, ममतामयी माता, भावमयी पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति सबैमा नमन गर्न चाहे। सबैले भनिदिनु होला राधे राधे। सुन्दर यो सभ्य समारोहको आयोजना हामीहरूलाई मिश्र परिवारद्वारा यति सभ्यताका साथमा, यति भव्यताका साथमा सबैलाई घर घरमा निमन्त्रणा पुर्याएर सुन्दर श्रीमद् भागवत महापुराणको यो दिव्य आयोजना गर्नुभएको छ। यहाँहरूका यी समस्त आयोजक परिवारहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। साथै समस्त पितृहरूको उद्धारका निमित्त स्वर्गीय माता कृष्ण कुमारी मिश्र, जानुका देवी मिश्र, साथै पिता महानन्द मिश्र, स्वामी त्रिदेवानन्द सरस्वतीज्यू, अनि त्यसै गरी भ्राता लक्ष्मीप्रसाद मिश्र तथा पद्मा देवी मिश्र सहित समस्त अत्रिगोत्रीय पितृहरूको मोक्षको कामना गर्दै गर्दै यहाँहरूकै सन्ततिले यहाँहरूका कुलका कुलदीपक सन्तति सन्तान छोरा बुहारीहरू, छोरी ज्वाइँहरूको माध्यमबाट छोराहरू यादव मिश्र, सरिता मिश्र, त्यसै गरी उहाँका भाउजूहरू मेघमाया होमादेवी मिश्र र दाजु भाउजूहरूमा बालकृष्ण निर्मला मिश्र, भोलानाथ दुर्गादेवी मिश्र, लयनाथ पद्मादेवी मिश्र सहित त्यसै गरी यहाँका दिदी बिनाजुहरू मल्लिका विष्णु पोखरेल, डम्मा देवी दुर्गा सिगदेल, पवित्र गोकुल पोखरेल, हिमकुमारी विवेक पोखरेल, शारदा गोविन्द पौड्याल, सरस्वती अशोक धिताल सहित समस्त पितृहरूको साथै अब यहाँ कसको नाम छुटेको छ होइन, नातिहरू हाम्रो नाम छुटो भन्दै होलान्, नातिनीहरूले भन्न होलान्, सबै जसको नाम छैन यहाँ उहाँहरूको पनि उत्तिकै लगाव छ, उहाँहरूको पनि उत्तिकै योगदान छ र यहाँहरूको सबैको संयोजकत्वमा, सबैको लगावका साथमा, उत्तरदायित्वका साथमा हामीले आजबाट श्रीमद् भागवत महापुराणको शुभारम्भ गरेका छौँ। प्रेमीजन हेर्नु, यो मौका हो, यो सुन्दर समय हो र हामीहरूले पनि यो सुन्दर सभ्य समारोहको लाभ लिनुपर्छ। हेर्नु, बगेको खोला फर्किँदैन, समयले कहिले पर्खिँदैन। त्यसैले यो समयलाई बुझ्नुपर्छ हामीहरूले। काल भनेको के हो भन्नु त? अवधि, समय हो काल भनेको। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? समय हो। त्यसैले यो समय हेर्नु, यो 7 दिनको बसाइ हाम्रो यहाँ हुनेछ। हामी एउटै छत्र छायामा एउटै परिवार जस्तो भएर हामी यहाँ बस्नेछौँ। हेर्नु होला, हामी कोही पूर्वबाट आएका होलौँ, कोही यहाँबाट उत्तरबाट आएका होलौँ, हामीसँग योभन्दा अगाडि चिनजान थिएन होला। तर अबको समयमा हामी एक ढिकामा रहेर सङ्गच्छध्वं संवदध्वंको नारालाई अभिप्राय बुझ्दै बुझ्दै सँगसँगै हामी हातमा हात लिएर, साथमा साथ लिएर अगाडि बढ्नेछौँ भन्ने दृढ निश्चय गरेर, धारणा बनाएर, सत्य सङ्कल्प गरेर हामी अगाडि बढ्नुपर्नेछ प्रेमीजन। किनकि यो कर्म एकजनाको होइन, एउटाको कर्म हो यो होइन। यो त हामी गाउँवासीले बुझ्नुपर्छ, यो मिश्र परिवारको मात्रै कर्म होइन। विचार गर्नुहोला, यदि मिश्र परिवारले आफ्नो मात्रै कल्याण चाहनुहुन्थ्यो भने नि भित्र कोठामा गुरुजी हामीलाई पाठ सुनाइदिनु भन्नुहुन्थ्यो होला, तर होइन। हामी केवल भित्र पाठ कथा सुन्ने होइन, हामी हाम्रा छरछिमेकलाई सुनाउने, हाम्रा आफन्तजनलाई पनि सुनाउने, हाम्रा इष्टमित्रलाई पनि उत्तिकै भाग दिने, हामी त्यो पुण्यमा सरिक सबैले हुन पाउनुहोस् भन्ने मनसायका साथमा यति सुन्दर टेन्टको व्यवस्थापन गरिएको छ, पण्डालको व्यवस्थापन गरिएको छ। तसर्थ यो समय हो, समयले कहिले पर्खिँदैन प्रेमीजन। जतिले पनि ध्वनियन्त्रको माध्यमबाट हामीहरूलाई सुन्दै हुनुहुन्छ भने पुनः हजुरहरूप्रति आग्रह छ, हजुरहरू यही मण्डप स्थानमा आएर हेर्नु, प्रकृतिले पनि अहिलेसम्म त हामीलाई साथ दिइरहेकै छैन। हेर्नु, हुन त प्रकृतिसँग हाम्रो केही लाग्दैन, तथापि पनि अहिलेसम्म पहिलो दिनको यति बेलाको समयसम्म हामीलाई साथ दिनु भनेको बडा सुन्दर कुरा हो, ठुलो कुरो। हेर्नु, बिहानको यात्रा शोभायात्रामै हामीलाई डर लागिरहेको थियो कसो के हुने हो भनेर, तर भगवान भन्नुहुन्छ अरे तिमी चिताउ म पुर्याउँछु। हिन्दीमा एउटा कहावत छ, हेर्नु, यहाँबाट भारतको बोर्डर कति दूरीमा छ? 10 किलोमिटर। भनेपछि हामी नजिकै छौँ। हामीहरूलाई हिन्दी भजनले त्यति साह्रो केही आपत्ति छैन। जो तु आवे एक पग मैं आऊं पग 60। भगवान भन्नुहुन्छ अरे बाबु तिमी मेरो लागि एउटा पाइला अगाडि सार, कमसेकम मेरा लागि भनेर त सार, कमसेकम एक पाइला, तिम्रो लागि म 60 पाइला अगाडि बढाउँछु। त्यसैले त्यो एक कदम चाल्न चाहिँ हामी ढिलो गरिरहेका छौँ, हो कि होइन भन्नु त? एक कदम चाल्न हामीहरूले ढिला गरेका छौँ, भगवान्ले त्यहाँबाट हाम फालेर आउन ढिलो गर्नुहुन्न हेर्नु। त्यसैले पहिलो कदम हामीहरूले चाल्नुपर्छ। भक्तले गर्ने परिश्रम र भगवानको कृपा मिल्दाखेरि मात्रै भक्त र भगवानको मिलन हुन्छ। हेर्नु, हामीहरूले एक कुरो परिश्रम गर्यौँ, भगवानको कृपा भएन भने हुँदैन। हेर्नु, यो संसार त भगवानको कृपाले मिलेको छ। हामीहरूलाई के गरेका थियौँ होला र हामीहरूले? भगवानले हिँड्ने डुल्ने हात दिनुभयो, पाउ दिनुभयो, हेर्ने आँखा दिनुभयो, सुन्ने कान दिनुभयो, स्वादका निमित्त जिब्रो यो मिठो यो पिरो यो तितो भन्ने कुरा सिकाइदिनु भयो, सारा कुराहरू दिनुभयो। हामीहरूले के दिन सक्यौँ होला र ईश्वरलाई? त्यसैले त भगवानले यो शरीर बिना कारणै दिनुभएको छ अरे। हेर्नु, देत ईश बिनु हेतु सने, रामचरितमानसमा चर्चा आउँछ। भगवानले बिना कारण नै यो शरीर दिनुभयो हामीहरूलाई, केही थिएन, यत्तिका सब कुछ दिएको छ। हामीहरूले भगवानलाई ओ गड thank you भनेका छौँ कहिले? भनेका छौँ भन्न त? तपाईँको एउटा रुमाल भुइँमा खस्यो, कसैले तपाईँलाई टिपेर दियो, के भन्नुहुन्छ? Thank you, धन्यवाद भन्नुहुन्छ कि हुन्न त? त्यो भगवानले सारा संसार दिनुभयो, घाँस बाँस कपासको व्यवस्था पनि गरिदिनु भयो, हिँड्न डुल्न बोल्न खाँचो छैन, आराम छ, सबैले देख्दाखेरि राम्रो छ। तर भगवानलाई हामीहरूले कहिले thank you भन्यौँ? छैन। तसर्थ ईश्वरको कृपालाई बुझ्नु त्यो हाम्रो पहिलो कर्तव्य हो। हेर्नु, ईश्वरीय सत्तालाई बुझेर यस संसारमा सारा संसार ईश्वरमय छ भन्ने बुझेर अगाडि बढ्दै जानु यो भागवतले सिकाउने पहिलो कुरा हो। तसर्थ हामीहरूले मानव बनिरहिरहँदा मानवोचित कर्म गर्दै गर्दै आत्मकल्याणको साधनलाई कसरी प्रशस्त गर्न सकिन्छ भन्ने विधालाई अगाडि बढाएर लिएर जानु यो हाम्रो कर्तव्य हो। भागवतले यी कुरा सिकाउँछ, भागवतले जोड्न सिकाउँछ, भागवतले प्रेम सिकाउँछ। हेर्नु न, हामी कहाँका, तपाईँहरू यहाँ हुनुहुन्थ्यो, हामी कसरी जोडियौँ? भागवतले हामीलाई जोडिदिनु भयो कि? यदि भागवत थिएन यहाँ आयोजना हुने भने हामी जोडिन्थ्यौँ होला र? जोडिन्थ्यौँ भन्नु त? मसँग हजुरहरूको सम्पर्क हुने थिएन होला, गुरुहरूको यहाँ आगमन हुने थिएन होला। भागवत थिएन भने, यद्यपि भागवत थियो भने म नभए अन्य कोही त हुनुहुन्थ्यो, जोड्न त जोडिन्थ्यो नि त काहीँ न काहीँबाट। तसर्थ भागवतले हामीलाई जोड्न सिकाउँछ। जोडिरहँदा म त हाम्रा आदरणीय कृष्ण सर जानुभयो, उहाँलाई सम्झिन चाहन्छु, उहाँको माध्यमबाट हामी यहाँ जोडिन पुग्यौँ। यो सारा हाम्रो टिम यहाँ 7 दिन पर्यन्त रहनेछ। प्रयत्न गर्नेछौँ, केही न केही हजुरहरूलाई दिने प्रयत्न गर्नेछौँ हामीहरू। तर हजुरहरूले लिने प्रयत्न गर्नुहुन्छ कि हुन्न त्यसमा पनि फरक पर्छ। हेर्नुहोस् सज्जन, लिने प्रयत्न गर्नु पर्यो हामीहरूले। कतिपय कुराहरू कस्ता हुन्छन् भने हेर्नु, आकाशबाट बर्सिने पानी खण्डवृष्टि भए तापनि जहाँ वर्षा हुन्छ नि त्यहाँ बराबर वर्षा हुन्छ, एक थोपा पनि तलमाथि हुँदैन अरे। हेर्नु, जहाँ वर्षा हुँदैछ त्यहाँ एक थोपो पनि तलमाथि हुँदैन। तर त्यो पानी, त्यो जल त्यहीँ मात्र अडिन्छ जहाँ अडिन सक्ने स्थान छ, जहाँ सरोवर जस्तो सानो खोबिल्टो छ, जहाँ अलिकति चुचो छ, जहाँ ढिस्को छ, त्यहाँ अडिँदैन। त्यसैले भागवत रूपी ज्ञान गङ्गा पनि हामी यहाँबाट हजुरहरूलाई 7 दिन पर्यन्त बरबर्ती सर्वोपरि सबैमाथि बराबर रूपमा हामी ज्ञानको प्रवाह गर्नेछौँ। हजुरहरूमा पात्रता कस्तो हुन्छ त्यही अनुसार हजुरहरूले लिनुहुनेछ। सागरमा अथाह जल छ, समुद्रमा अथाह पानी छ, जलराशि छन्। हजुरसँग एउटा सानो कटौरा छ भने एक कटौरो पानी बोकेर आउनुहुन्छ। हजुरसँग गाग्रो छ भने एक गाग्रो पानी बोकेर आउनुहुन्छ। हजुरसँग साना लोटा छन् भने त्यही लोटामा भरेर आउनुहुन्छ। आफूसँग जस्तो पात्र छ त्यो पात्रमा हामीले के गर्ने हो? त्यो जललाई लिएर आउने हो। तसर्थ आफ्नो क्षमताले भ्याए अनुसारले हामीहरूले बुझ्ने प्रयत्न गरौँ, हामी बुझाउने प्रयत्न गर्नेछौँ प्रेमीजन। हेर्नुहोस्, समय, अहिलेको समय कस्तो समय छ भने यो परिस्थिति विषम परिस्थितिमा हामीले कार्यक्रम गर्दैछौँ, किनकि बर्खाको समय छ। प्रकृति कति बेला के हुन्छन् भन्ने वर्षा हुन्छ। हेर्नु, सायदै प्रकृतिले पनि बुझ्नुभयो, बाहिर बस्नु भएको छ, पण्डालभित्रै ल्याइदिउँ यही न त। भक्तवत्सल भगवानको यति सुन्दर व्यवस्थापन गरिएको छ, किन बाहिर बसेको नानी भनेर प्रकृतिले के गर्नुभयो? वर्षा गरिदिनु भयो र एकजुट बनाइदिनु भयो हामीहरूलाई। त हामी हेर्नु, आत्मकल्याणका निमित्त, जीवनलाई सुधार गर्नका निमित्त यहाँ उपस्थित बनेका छौँ प्रेमीजन। तसर्थ यो बेलुकाको समयमा हामी सबैजना एउटा मनसाय लिएर आएका हुन्छौँ, राम्रा राम्रा भजन गाउनुहुन्छ अनि नाच्नेछौँ, हो कि होइन भन्नु त? हो, मन लागेको छ नि त, त्यसका निमित्त पनि हामी उपस्थित बनेका छौँ। ठिक छ, हामीले कर्म गर्नेछौँ। हामी प्रसङ्ग अनुसार गएर एउटा कुरा हजुरहरूलाई भनिदिन्छु म। बेलुकाको सत्रमा हामी नाच्छौँ, गाउँछौँ, होइन, जसो जसो गर्छौँ, ठिक छ। दिवा सत्रमा हाम्रो प्रसङ्गका भजनहरू बज्छन्, हजुरहरू भावमा नाच्नुहुनेछ। बीचमा आएर कसैले पनि करकाजी होला चुड्के भनेर चाहिँ नभन्नु होला। बीचमा आएर गुरु चुड्के भन्दै कसैको बानी हुन्छ नि, चुड्के पनि आउँछन्, तर प्रसङ्ग अनुसारको होइन, त्यही अनुसारले हामी जानेछौँ। किनकि जब बीचमा आएर तपाईँहरूले त्यहाँ गर्नुभयो भने अलिकति रसबाट बाहिर जान्छ, त्यो आनन्द आउँदैन। हामीहरूले पुराण आनन्दका निमित्त हो हेर्नु, पितृहरूको मोक्षका साथसाथमा हामीले सुनाएका कुराहरूबाट हाम्रा त जीवन जेने तेने चले चले हाम्रा नानीहरूलाई त्यो अध्यात्मको ज्ञानमा सराभूत गराउने हाम्रो पहिलो उद्देश्य हो। भावी सन्ततिहरूको उचित भविष्यको निर्माणका लागि भगवानका कथाले खेल्न सक्ने भूमिकाको माध्यमबाट उनीहरूको जीवनमा परिवर्तन होस् केही न केही भन्ने कुराको हाम्रो लक्ष्य पनि हो। तसर्थ नृत्यको लागि कुनै फेरि गुरुजीले यसो भन्नुभयो नभन्नु होला है, अर्थको अनर्थ नहोस्, नाच्न भावले नाच्नुहोस् बडासँग मजासँगले। तर प्रसङ्गका कुराहरू आइरहँदा तिनै अनुसारका भजन, नाच्ने भजन, कुनै सुन्ने आउलान्, कुनै रुने आउलान्, कुनै हँसाउने आउलान्, जस्तो आउँछ तिनैका मा हामी जस्तो जस्तो बज्छ धुन त्यस्तै त्यस्तै के गर्ने हामी नाच्दै नाच्दै जानेछौँ। आउनुहोस्, एउटा सुन्दर भजन प्रस्तुत गरिदिनु हुनेछ। हजुरहरू भावका साथमा आनन्दित बनेर अनि हामी महात्म्यको चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको
जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं समादरणीय सज्जन, हामीहरू चर्चा गर्दै थियौँ श्रीमद् भागवत महापुराणको यो पावन चर्चा हामी गरिरहेकै छौँ र हामीहरूले नियमअनुसार प्रचलन अनुसार यो सायंकालीन समयमा श्रीमद् भागवत महापुराणको महात्म्यको चर्चा गर्ने विधान एउटा तयार भएको छ। अनि त्यसमा पनि बडा मजाको कुरा के छ भने आज हामी छैठौँ अध्यायको महात्म्य सुन्नेछौँ। याद गर्नुहोला है, जम्मा महात्म्यमा जुन महात्म्यमा हेर्नु भागवतमा दुईपट्टि, एउटा शुभारम्भमा अर्को अन्त्यमा महात्म्य छन्। त्यसमध्ये पनि जुन अगाडिको पद्मपुराण अन्तर्गतको महात्म्य हो त्यो महात्म्य हामीले सुन्ने गरेका छौँ। पछाडिको स्कन्द पुराणको महात्म्य प्रचलनमा छैन। त पद्मपुराण अन्तर्गतको महात्म्य हामी श्रवण गर्नेछौँ, जसमा छवटा अध्यायहरू छन् र ती छवटा अध्याय महात्म्यको हामी यो 7 दिनभित्रमा श्रवण गर्नेछौँ र आज छैठौँ अध्यायको सुन्नेछौँ। अब किन भन्ने लाग्छ हेर्नु है त, किन क्रमभङ्ग भयो भन्ने लाग्छ हामीहरूलाई। पहिलो अध्यायबाट किन शुभारम्भ भएन भन्ने मनमा के हुन्छ, सन्देह हुन्छ, प्रश्न उठ्न सक्छ। तसर्थ हामीलाई गुरुहरूले के भन्नुभयो भन्दा छैठौँ अध्यायको महात्म्यमा विधि र निषेधको बारेमा चर्चा गरिएको छ, त्यसैले गर्दा पहिल्यै दिन गर्नु नानी भन्नुहुन्छ। अब हामीहरूले छैठौँ दिन जागरणको दिन चाहिँ 6 अध्यायको महात्म्य सुनायौँ भने त त्यो विधि त्यो नियम कसरी बुझ्ने र? यदि आज शुभारम्भ भयो भने भोलिदेखि हामी त्यही नियममा जान्छौँ, भोलिदेखि त्यो नियमका आधारमा हामी के गर्छौँ, अगाडि बढ्दै बढ्दै जान्छौँ। त्यसैले महात्म्यको छैठौँ अध्याय, पहिलो कुरा महात्म्य भनेको महिमा, महात्म्य भनेको महिमा। अनि महिमालाई फेरि आफैले गायो भने राम्रो सुनिँदैन। हेर्नु न कस्तो छ कुरो, हो कि होइन? अब मेरो महिमा मैले गाउँदै हिँडेँ भने त गाउँघरमा ए चुकुल खुस्केछ भन्छ नि, भन्दैन भन्नु त, गएछ भन्छ नि त। त्यसैले अर्काले गाइदियो भने, अझै विष्णु पुराण के भन्नुहुन्छ भने कसैले महिमा गाउँछ भने त्यो महिमा गाउने व्यक्ति शत्रु परिदियो सर। शत्रुले यदि हजुरको बारेमा महिमा गाउँदैछ, हजुरलाई राम्रो भन्दैछ भने वास्तविकतामा हजुरमा केही न केही छ। बुझ्नुभयो? शत्रुले पनि गाउँदैछ भने हो कि होइन? होइन भने आफ्ना बुबाले आमाले त जसले पनि गाइहाल्नुहुन्छ नि छोरा नातिको, छोरा बुहारीको, छोरीको बारेमा त। तर पराएको व्यक्तिले, कोही टाढाको व्यक्तिले, कोही आफूलाई नराम्रो मान्ने व्यक्तिले आफ्नो कुनै एउटा कार्यको विषयमा उसले आफूप्रति राम्रो भाव दर्शाउँदैछ भने वास्तवमा प्रशंसा त्यो हो भन्नुहुन्छ विष्णु पुराणले। यहाँ पनि भागवतको महिमालाई स्कन्द पुराण र पद्म पुराणले गान गर्नुभयो, आफै गान गर्नु भएन। भागवतको महिमालाई सज्जन महिमा महात्म्य यसरी सुन्दर महात्म्यको चर्चा गरिएको छ। र यहाँ महात्म्यको चर्चा गर्दा एउटा प्रसङ्ग आउँछ, नारदजी सबैतिर घुम्नुभयो, सबैतिर घुमिसकिसके पछाडि जब चित्त बुझेन अनि बद्री विशालमा जानुभयो। त्यहाँ गइसके पछाडि सनकादिसँग भेट भयो। सनत कुमार, सनक, सनन्दन र सनातन यी चार मुनि ब्रह्माजीका मानस पुत्र हुनुहुन्थ्यो। उहाँहरूसँग भेट भइसके पछाडि चाहिँ नारदजीले अब सबैतिर घुमिसके पछाडि थकान हुनुभएको, शरीर शिथिल भएको थियो, अनुहार मलिन भइसकेको थियो। सनत कुमारहरूले सोध्नुभयो कहाँबाट आउँदै हुनुहुन्छ, के हो तपाईँको पारा, यस्तो हुँदैन सुहाउँदैन तपाईँलाई। सारा चर्चा सुनाइदिनु भयो। सनत कुमारहरूले भन्नुभयो एउटा श्रीमद् भागवत छ जो चाहिँ सारा संसारलाई राम्रो गरिदिनेवाला छ, कल्याण गरिदिनेवाला छ। भनेपछि के हो त त्यो श्रीमद् भागवत, त्यसको विधि के छ, त्यसको नियम के छ, कसरी गर्नुपर्छ भन्ने चर्चा महात्म्यको तेस्रो अध्यायमा चर्चा सोध्नु भएको छ त्यो। र त्यो सोधेको जवाफको रूपमा यहाँ जवाफको उत्तर दिँदै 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 छैठौँ अध्यायमा प्रवेश गर्दा कुमारहरूले विधि र निषेधको बारेमा चर्चा गर्नुभएको छ छैठौँ अध्यायमा। अब हामी भन्न सक्ने भयौँ, कसैले सोधिदिनु भयो श्रीमद् भागवत महापुराणको महिमालाई कुन पुराणले गान गरेको छ भन भने त हामी फ्याट्टै भन्न सक्ने भयौँ नि त। अब हात उठाएर राधे राधे भन्छौँ, भनिहाल्छौँ, हो कि होइन? प्रश्न त उम्किन पाउँदैन नि त यहाँनिर। अब यति भएपछि त पाएन प्रश्न उम्किनलाई।
अनि छैटौँ अध्यायमा चाहिँ के को वर्णन गरिएको छ भन्दा विधि निषेधको वर्णन गरिएको छ भनेर भन्न पनि हामी सक्ने भयौँ। अब त्यही छैटौँ अध्यायमा प्रवेश गर्दा कुमारहरूले विधि र निषेधको बारेमा चर्चा गर्दै गर्दा सबैभन्दा सुरुमा भन्नुभयो के गर्ने अरे भन्दा अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधि सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृता। सबैभन्दा सुरुमा कति सुन्दर कुरा गर्नुभयो। अब अथ ते सम्प्रवक्ष्यामः, ए बाबु अब तिमीलाई विशेष प्रकारले हामी बताउनेछौँ। के बताउनेछौँ? सप्ताह श्रवणे विधिम। सप्ताह श्रवणको विधि चाहिँ के हो त, त्यो विधिको बारेमा चर्चा गरेर सुनाउनेछौँ। सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृता। ती सारा विधिको बारेमा चर्चा गरेर सुनाउनेछु। के गर्नुपर्छ? सुरुमा मनमा इच्छा लाग्यो पुराण लगाउने घरमा, के गर्ने भन्दा सबैभन्दा सुरुमा मनमा इच्छा लागिसके पछाडि हामीले एकजना ज्योतिष्य दैवज्ञम भनेको देवताका ती ग्रहहरूका गणनालाई जान्ने गुरुजी बोलाउनु पर्छ र के गर्नुपर्छ? मुहूर्त हेर्न लगाउनु पर्छ। दैवज्ञम तु समाहूय मुहूर्तं पृच्छयात्नता विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। दैवज्ञ गुरुलाई बोलाउनु पर्छ, मुहूर्त हेराउनु पर्छ। अरे कहिलेदेखि छ हेर्नु, पुराण त्यत्तिकै लगाउनु हुँदैन, हो कि होइन? मलाई यहाँबाट फोन गरेपछि अनि मैले पनि फलानु फलाउँदैन, पुराण श्रवण चक्र पनि जुर्छ है भनेर भनिदिएँ। हुन त हाम्रो वार्षिकहरू कर्म गर्दा केही जुराउने चलन छैन, होइन? त्यो छैन नि त। वार्षिक कर्म गरो, भोलिपल्टदेखि लगालग पुराण लाउने चलन छ। तर ती गरिसके पछाडि पनि हामीहरूले सकभर के गर्नुपर्छ? मुहूर्तलाई मिलाउनुपर्छ। हेर्नु, मुहूर्त त्यतिकै राखिएको हुँदैन, मुहूर्तलाई विचार गर्नुपर्छ। मुहूर्त बुझेर अनि अब त्यति गरिसके पछाडि मुहूर्त यति बेला रहेछ भनेर जानिसके पछाडि के गर्ने? अब खर्चको कुरा आउँछ, कति खर्च लाग्छ, हो कि होइन त? अहिले त खर्चमा समस्या छ, हेर्नु कति खर्च लाग्ने हो आजकलको पुराणको, अब होइन खर्च धेरै लाग्न थाल्यो। त्यसैले कति खर्च लाग्छ विचार गर्नुपर्छ। अरे कति खर्च गर्ने? विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। एउटा विवाहमा कति खर्च हुन्छ हेर्नु है, कति सुन्दर कुरा छ। एउटा छोराको छोरीको विवाह गर्दा कति खर्च हुन्छ त्यही अनुसारले खर्चको बाँडफाँड गर्नु पर्दो रहेछ। हेर्नु, अब विवाह त धेरै तरिकाको हुन्छ। फेरि एउटा हुन्छ चटमग्नी पट विवाह, हेर्नु ल्यायो सकियो, के खर्च भयो त्यहाँनिर? बाइकमा तेल हाल्दा भइगयो, हो कि होइन? पेट्रोल, विवाह भइहाल्छ। त विवाह धेरै तरिकाका हुन्छन्। तसर्थ खर्चको आकलन हामीहरूले कसरी गर्ने? जस्तो आफ्नो सामर्थ्य छ त्यो अनुसारले हामीहरूले खर्चको आकलन गर्ने। त्यति गरिसके पछाडि हामीहरूले केही महिनाहरू दिनुभएको छ, असोज, भदौ, मङ्सिर, माघ, यी महिनाहरू बडा सुन्दर हुन्छन् जसले मोक्ष चाहनुहुन्छ। श्रोत्रीण मोक्ष सूचकाः, जो श्रोतृवर्ग हुनुहुन्छ उहाँहरूलाई मोक्ष चाहनेले यी महिनाहरूमा लगाउनु पर्छ। अनि यति गरिसके पछाडि हामीहरूले सबै कुरा विचार गरियो। अब के गर्ने? निमन्त्रणा पठाउनु पर्यो। निमन्त्रणा पठाउनका लागि के गर्नुपर्छ? कार्ड तयार गर्नु पर्यो, पत्र। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नता भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। देश देशमा, ठाउँ ठाउँमा, गाउँ गाउँमा नगर नगरमा, ग्राम ग्राममा हामीहरूले वार्ता गरेर बोलाउनु पर्छ, पत्र पठाउनु पर्छ। भविष्यमा हाम्रा घरमा, हाम्रा घरका आँगनमा पुराण लाग्नेवाला छन्। तसर्थ आगन्तव्यम कुटुम्बिभिः, के भन्नुभयो? आउनुहोस् सबैजना, कुटुम्बका साथमा आउनुहोस् भन्नुभयो। आगन्तव्यम कुटुम्बिभिः। अनि कोही टाढा हुनुहुन्छ त्यस्तो भजनहरूमा इच्छुक भने, जो भजनमा लगाव राख्नेवाला हुनुहुन्छ भने उहाँहरूलाई पनि बोलाउनु पर्छ। दूरे चाच्युत कीर्तना, भगवान अच्युतको कीर्तनमा रमाउनेवाला जो हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउनु पर्छ। जो ठाउँ ठाउँमा विरक्तिहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, ज्ञानी अबलात्मा विमलात्मा मुनीन्द्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले निमन्त्रणा गर्नुपर्दो रहेछ। अपूर्व रसरूपै च कथा चात्र भविष्यति, भविष्यमा यहाँ के हुनेछ हाम्रा घरमा? अपूर्व, न पूर्व इति अपूर्व। हेर्नु, आजभन्दा अगाडि त्यस्तो कर्मै भएको थिएन। हेर्नु, त्यस्तो कर्म हाम्रो घरमा हुँदैछ, हाम्रो गाउँमा हुँदैछ, हाम्रो आँगनमा हुँदैछ। त्यसैले गर्दा हजुरहरू सब परिवार दैनिक रूपमा पालिदिनु हुनेछ भनेर के गर्नु पर्दो रहेछ? निमन्त्रणा गर्नु पर्दो रहेछ। बोलाउँदाखेरि कुटुम्ब सहित आउनुहोस् भनेर सब परिवार लेख्नुपर्छ अरे। हेर्नु, सब बन्धु बान्धव सब परिवार भनेर लेख्नुपर्छ। अनि तर हामी चाहिँ के गर्छौँ? ए निम्तो आयो जानुपर्छ, तँ चाहिँ जा, म घरमा बस्छु ल भनेर अनि आमाहरूलाई पठाउँछौँ, बुवाहरू घरैमा बस्छौँ, हो कि होइन? ए जान हो त, के गइरहनु हो पुराण सुन्न, छोरी मान्छेको पो हो त भन्छौँ, हो कि होइन? धर्म कर्म त छोरी मान्छेको, जाऊ तिमी नै जाऊ, म घर रुङ्छु, बाख्रालाई घाँस काट्छु बरु, हो कि होइन? गइदिउँ न त भनेर मुख देखाउन आउने बानी छ हाम्रो। हेर्नु, मुख देखाएर के गर्नु हामीहरूले? त्यो तपाईँहरूको मुख हेर्दैन के गर्नु सर हामीहरूलाई? हाम्रा कर्ता परिवारले तपाईँहरूको मुख हेर्दैन के गर्नु छ? केही गर्नु छैन। मुख देखेकै अरू बेला पनि बजार जाँदा ओर्दा। यहाँ त आत्मकल्याणको लागि आउने हो, यहाँ त तपाईँले आत्मसन्तुष्टिको लागि आउने हो, यहाँ त तपाईँले केही नयाँ कुरा पाइन्छ कि भनेर आउने हो, यहाँ त तपाईँले जीवन पद्धतिलाई बदल्न सक्ने एउटा सुन्दर केही चर्चा सुन्न पाइन्छ कि भनेर आउने हो प्रेमीजन। यहाँ मुख देखाउन आउने होइन, यहाँ केवल निम्तो मान्न आउने होइन, यहाँ गइदिउँ न त, गरिदिउँ न त भनेर अर्काका लागि आउने होइन, आफ्नो लागि आउने हो। तसर्थ यो त त्यस्तो सुन्दर स्थान पो हो त, कुटुम्बसहित सबैजना आउनुपर्छ, एकछिन भए तापनि। यस्ता चर्चा गर्नुभयो। श्री भागवत पीयूष पानाया रसलौपटा भवन्तस्य तथा शीघ्र मायात प्रेम तत्परा। प्रेम तत्पराः, जो अत्यन्तै प्रेमिल हुनुहुन्छ, जो भगवानमा आफूलाई सदैव समर्पित गर्नेवाला हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरू सदैव श्रीमद्भागवत पीयूष, भागवत रूपी कथालाई पान गरिरहनेवाला, रसलम्पटाः, रसमा लम्पट, हामी के भन्छौँ? काम लम्पट भन्दैनौँ, स्त्री लम्पट भन्छौँ नि। रसलम्पटाः, हेर्नु संस्कृतबाट आएको शब्द रहेछ। जो रसमै निमग्न हुनुहुन्छ, भगवानका ती कथारूपी रसमा परिप्लावित हुन खोज्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरू आउनुपर्छ। यदि 7 दिनमा 7 दिन समय मिलेन, के गरौँ गुरु, 7 दिन मिलेन भन्नुहुन्छ भने नावकाशा कदाचित् दिनमात्रं तथापि तु। यदि अवकाश मिलेन 7 दिन भने एक दिन, शनिबार त पक्कै छुट्टी हुन्छ, डाँट्न पाइन्छ भन्न त पाइँदैन। भने के गर्नुपर्छ अरे भन्नु त? के गर्नुपर्छ? एक दिन भए तापनि, 7 दिनमा 7 दिन मिलेन भने एक दिन अवकाश लिने। यदि त्यो पनि मिल्दै मिलेन, हामी सद्गृहस्थी हौँ। हेर्नु, हाम्रा घरमा अनेक प्रकारका समस्याहरू आइरहन्छन्। जब सबैतिरबाट सुख हुन्छ नि अनि बिहे गर्नु भनिन्छ नि, हो कि होइन? भन्ने चलन छ हो। सदगृहस्थी हामीले जब त्यो जीवनलाई अँगाल्छौँ नि, अनि त्यहाँदेखि पछाडि हामीहरूलाई अनेक प्रकारको व्यवहारले थिच्दै थिच्दै जान्छ। व्यावहारिक कुराहरूमा परिबन्धमा फसिसके पछाडि कहिलेकाहीँ हामीले त्यो समयलाई बुझ्न सक्दैनौँ, फुर्सद पाउँदैनौँ। यदि त्यस्तो अवस्था भयो, एक दिन पनि हामीहरूले आउन सकेनौँ भने सर्वथा गमनं कार्यं क्षणत्रैव सुदुर्लभ। एक क्षण भए पनि उपस्थित हुनुपर्छ अरे। एक क्षण भए तापनि हामी के गर्नुपर्छ? उपस्थित हुनुपर्छ। अब हेर्नु, सारा समुदाय, सारा गाउँघरमा सबैलाई निमन्त्रणा गरियो। निमन्त्रणा गरिसके पछाडि हाम्रो पहिलो उद्देश्य के हुनुपर्छ? निमन्त्रणा गरेका सबैजना एकैचोटि आउनुभयो भने उहाँहरूलाई अट्ने खालको व्यवस्थापन गर्नु परेको परेन? बस्ने भन्नु त पर्यो नि त। बोलाएर मात्रै हुन्छ भन्नु त? बोलाएर मात्रै हुँदैन। प्रसादीको व्यवस्थापन गराउनु पर्छ, वासस्थानको व्यवस्थापन गराउनु पर्यो। त्यसैले गर्दा भन्नुहुन्छ आगन्तुकानाम सर्वेषां वासस्थानानि कल्पये। आउनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि वासस्थानको व्यवस्थापन गर्नुपर्छ, चाहे जहाँसुकै गरौँ न, जस्तो स्थानमा गरिएको छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाल वसुधा यत्र कर्तव्यं तत्कथास्थलम्। चाहे तीर्थमा होस्, चाहे वनमा होस्, चाहे घरमा होस्, जहाँ पुराण हामी लगाएका हुन्छौँ त्यो स्थानलाई के गर्नुपर्छ? विशाल वसुधा यत्र कर्तव्यं तत्कथास्थलम्। त्यो कथास्थल कस्तो हुनुपर्छ अरे? विशाल हुनुपर्छ अरे। हेर्नु, बस्ने भरिसके जति श्रोता आए तापनि बस्नको लागि कहीँ बाहिरबाट अब खाँचा खाँच नहोस् अरे। हेर्नु, हाम्रो यति ठुलो यति विशाल हाम्रो यो पण्डालको व्यवस्थापन गरिएको छ। अझै भएन, यतापट्टि पनि हाम्रो स्थानै स्थान रहेको छ। विशाल वसुधाको परिकल्पना गर्नुपर्छ अरे। यो भनेर हामीलाई ज्ञान दिनुहुन्छ। हेर्नु, विशाल वसुधा जमिन हुनेले त बनाउने हो नि त, हो कि होइन? जमिन छैन भने स्रोतै नबोलाउने त, नबोलाउने सन्देह भयो मनमा। त्यसैले सनकादिहरू यो भाव जनाउन चाहनुहुन्छ, बाबु जग्गा जमिन होला नहोला बेग्लै कुरा हो, तर तिम्रो हृदय रूपी वसुधा विशाल भयो भने सारा करोडौँ मानिसहरू त्यहाँ हटाउन सक्छन्। त्यसैले हृदय रूपी वसुधालाई विशाल बनाउनु पर्छ, जति व्यक्ति आए तापनि त्यहीँ अट्नेछन् भनेर ज्ञान दिनुहुन्छ। केवल जमिन रूपी वसुधा होइन, हृदय रूपी वसुधा यदि नीच छ, कपटियाईपूर्ण व्यवहार गरिएको छ भने कोही आउँछ सुन्न भन्नु त आउँदैन। त्यसैले हृदय रूपी वसुधालाई विशाल बनाउनु पर्छ। सारा जनमानस उर्लिएर आउनुहुन्छ सज्जन। यो ज्ञान दिन चाहनुहुन्छ। शोधन गर्नुपर्छ, मार्जन गर्नुपर्छ, लेपन गर्नुपर्छ। यसरी त्यो मण्डप स्थानलाई निर्माण गर्नुपर्छ। सा चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद्विराजितः फलपुष्पदलेर्विश्ववितानेन विराजितः। चार दिशातिर सबैतिर ध्वजाहरू, पताकाहरू, झन्डाहरू लगाउने होइन, यी अनेक प्रकारका लिङ्गाहरू सजी सजावट बनाउने। कर्तव्यो मण्डपः प्रोच्चै कदली खण्ड मण्डित। अनेक कदली यानि कोलाका स्तम्भहरू लगाएर मण्डप निर्माण गर्नुपर्छ। व्यास मण्डपको निर्माण गर्नुपर्दो रहेछ। र निर्माण गरिसके पछाडि अब निर्माण गर्दै गर्दा व्यास कता फर्काउने हेर्नु, कहिलेकाहीँ यो विषयमा पनि धेरै सन्देहहरू हुन्छ। यहाँ के भन्नुभयो भन्दा व्यासको विषयमा उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा प्राङ्मुखस्येत् भवेत् वक्ता श्रोता चोदङ्मुखस्तथा। यदि वक्ताहरू उत्तरमुख गर्नुभएको छ भने कर्ताहरूले पूर्वमुख हुने, यदि वक्ताहरू पूर्वमुख गर्नुभएको छ भने कर्ताहरूले उत्तरमुख हुनुपर्दछ भनेर यसरी भन्नुभएको छ, जानकारी दिनुभएको छ। अब भएन, हेर्नु हामीसँग जगै छैन भने के गर्ने भने सन्मुख भए तापनि हामीहरूले गर्नुपर्छ। सन्मुखे चार्थ लाभाय, शास्त्र भन्नुहुन्छ सन्मुख भइयो भने अर्थ लाभ हुन्छ अरे, पछाडि चाहिँ पर्न हुँदैन। सन्मुख अगाडि हुन पाइयो, पछाडि चाहिँ हुनु भएन।
र यसरी व्यास मण्डपको निर्माण गरिसके पछाडि गुरुजीहरूमा अब वक्ताको चयन गर्ने कुराहरू आयो। भरिसके वक्ता विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्ध कृत, विरक्त हुनुपर्छ अरे। विरक्त भनेको संसारलाई नमान्ने खालको, संसारदेखि पर त्यो अध्यात्मलाई मात्रै आत्मसात गरेका, त्यो ब्रह्मको चिन्तन गर्दै गर्नेवाला उहाँहरूलाई हामीहरूले वर्णन गराउनुपर्छ। र उहाँहरू नभेटिएको खण्डमा अनि हामीहरूले अब यता अनि हामीतिर आउने हो। हेर्नु, त्यहाँदेखि यतापट्टि आएर भगवानलाई पूजन गर्नेवाला, पाञ्चायन देवतालाई पूजन गर्नेवाला हुनुपर्छ, विप्र ब्राह्मण हुनुपर्छ र वेदलाई जान्नेवाला हुनुपर्छ। वेद शास्त्र विशुद्धिकृत। हेर्नु, यो वेदको विषयमा हामी भोलि भोलि चर्चा गर्नेछौँ। वेद भनेको गहन विषय हो। वेदलाई जान्न हामीले भने जस्तो सजिलो छ र छैन। त्यसैले गर्दा जसले वेदको अध्ययन, संहिताको पनि अध्ययन गरेको हुँदैन, उसलाई व्यासमा बस्ने अधिकार छैन। हेर्नु, व्यासमा बस्ने अधिकार वेद संहिता पनि अध्ययन नगरेको व्यक्तिलाई व्यासमा बस्ने अधिकार छैन। अब भनिरहँदाखेरि काहीँ काहीँ फेरि विवाद हुन्छ, किनकि सामाजिक सञ्जालको समय छ होइन, विवादले त घेरिहाल्छ नि त। तर वास्तविकतामा जसले वेदको संहितालाई मात्रै पनि अध्ययन गरेको छैन भने उहाँहरूले व्यासमा बस्ने अधिकार पाउनुहुन्न। कथा भागवतको गर्नु, शिवपुराण गर्नु, कथालाई याद गर्नु, कथा पढेर आउनु त्यो बेग्लै कुरा हो, एउटा पाटो हो। तर वेदलाई अध्ययन गरेको छैन भने यो सम्भव हुँदैन। भक्तवत्सल भगवानको दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निस्पृह। अनि दृष्टान्त कुशलो धीरो, दृष्टान्त दिन सक्नेवाला, धीर व्यक्तित्व, स्पष्ट वक्ता, त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ? वक्ताका रूपमा चयन गर्नुपर्छ भनेर यहाँ चर्चा गर्नुभएको छ। सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता अनेक धर्म विभ्रान्ता स्त्रीणा पाखण्डवादिन। अब कस्तालाई चयन नगर्ने त? हेर्नु है कति सुन्दर कुरा छ, सुनिरहनु होला, सबैलाई काम लाग्छ। अनेक धर्म विभ्रान्त, धेरै बाहिरी कुराहरू गर्ने, बाहिरी दुनियाँका कुराहरू गर्ने। पुराण भागवतको कथा गर्न बसिरहँदा भागवतका कथा नगरेर बाहिरी धेर चर्चा गर्नेवाला, अनि कुनै एउटा सम्प्रदाय विशेषलाई लिएर त्यही सम्प्रदायको बारेमा मात्रै चर्चा गर्नेवाला। हेर्नु है कति सुन्दर कुरा छ। मानिलिउँ कोही शैवी सम्प्रदायमा हुनुहुन्थ्यो, उहाँ व्यासमा बस्नुभयो, उहाँले अब त्यो सम्प्रदायको पृष्ठपोषणमा कुरा गर्नुभयो। कोही वैष्णवको हुनुभयो, उहाँले त्यही सम्प्रदायको विषयमा चर्चा गर्दै जानुभयो भने त्यो एउटा जे छ भागवत रूपी ग्रन्थमा भगवानका ती अनवरत कथाहरू, त्यसलाई हुबहु प्रस्तुत गर्नेवाला वक्ता हुनुपर्छ। त्यहाँ कुनै पनि प्रकारको छाँटकाँटको जरुरी नै छैन नि त। छ र? थियो भने त व्यासजीले उहिले मिलाइहाल्नुहुन्थ्यो होला नि, भगवान व्यासले मिलाउनुहुन्थ्यो होला नि त पहिल्यै नै। अझै भएन भने सुखदेवजीले मिलाउनुहुन्थ्यो होला। हामीहरूले त्यहाँ मिलाउनु पर्ने जरुरी के छ र? हामी त जे छ भगवानले दिएको त्यसलाई हामीहरूले ग्रहण गर्ने हो। हेर्नु, त्यसैले त्यस्ता प्रकारका व्यासलाई पनि राख्नु हुँदैन। स्त्रीण्या पाखण्डवादिन, र स्त्रीहरूमा आसक्ति भएका व्यासलाई पनि राख्नु हुँदैन। पाखण्डवादिन, पाखण्ड भनेको पापको एउटा भाग, जसले आत्मसात गर्नुभएको छ त्यस्ता व्यक्तित्वलाई राख्नु हुँदैन। सुखशास्त्रमा जस्तो छ तिनै कुराहरूलाई हुबहु गर्दै गर्दै जाने व्यासलाई राख्नुपर्छ। र वक्ताको समीपमा अर्को के गर्नुपर्छ? उपवक्तालाई पनि राख्नुपर्छ। किनकि धेरै लामो कार्यक्रम हो, 7 दिन 11 दिन भनेको कहिलेकाहीँ समस्या आउन सक्छ, बिचमा गलामा समस्या आउन सक्छ, त्यस्तो कारणले गर्दा राख्नुपर्छ भनिन्छ। वक्ता क्षौरं प्रकर्तव्यं दीन दर्वा व्रताप्तये। अनि अब कर्महरू भए वक्ताहरूले गर्ने कर्महरूमा वक्ताहरूले कर्ताले जसरी नै के गर्नुपर्छ, पूर्व दिनमा नै क्षौर कर्म गर्नुपर्छ। वक्ता क्षौरम प्रकर्तव्यम, यसरी चर्चा गर्नुभयो। र बिहानै उठेर वक्ताहरूले स्नान आदि कर्म गरिसकेर आफ्ना नित्य कर्मलाई प्रतिदिन गर्नुपर्छ। संक्षेपमा भए पनि गायत्री जप गर्नुपर्छ, आफ्ना नित्य कर्महरू प्रतिदिन गर्नुपर्छ। अनि अब कर्महरू गर्दै अगाडि बढाउँदै जाँदा कथा विघ्न नहोस् भनेर भगवान गणेशको पूजा गर्नुपर्छ, पितृहरूको आशीर्वाद लिनुपर्छ, मण्डपको पूजन गर्नुपर्छ, प्रदक्षिणा गर्नुपर्छ र भगवानलाई प्रदक्षिणा गरेर अन्तिममा भागवत भगवानलाई श्रीफलका रूपमा एउटा हामीहरूले नारिकेल यानि कि नरिवल फललाई हामीहरूले चढाउनुपर्छ भगवानलाई श्रीफलको रूपमा। हे भगवान, संसार रूपी सागरमा मग्न भएका हामी दीन हौँ, हे करुणानिधि प्रभु, हजुरले कर्ममा मोहित भएका हामीहरूलाई संसारबाट तारिदिनुहोस् भनेर भगवानको प्रार्थना गर्नुपर्छ, भागवत भगवानको प्रार्थना गर्नुपर्छ भनेर यसरी यहाँ पूजन आदिका चर्चाहरू गर्नुभयो र व्यासको पूजन गर्नुपर्छ। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। व्यास भगवानको पूजा गर्दै गर्दा के भन्नुपर्छ अरे, हे शुकदेवका रूपमा बस्नुभएका हे व्यास भगवान, हजुरका कथाको माध्यमबाट मेरा यी अज्ञानहरू नाश भएर जाउन् भन्ने भाव राख्नुपर्छ अरे। हेर्नु, हृदयमा यस्ता प्रकारको भाव राख्नुपर्छ र भरिसके हुन्छ, सकिन्छ भने 5 ब्राह्मणहरूलाई वर्ण गर्नुपर्छ। यदि सकिँदैन भने जति सम्भव हुन्छ त्यति ब्राह्मणहरूलाई वर्ण गर्नुपर्छ भनेर यसरी यहाँ चर्चा गर्नुभएको छ। र अब हेर्नु, यहाँ त अहिले हामीहरूले भक्तहरूका नियमहरू सुन्यौँ, अघि होइन? अब यत्रो कार्य गरिरहँदाखेरि कर्ताहरूका नियम चाहिँ के हुन्छन्, कर्ताहरूले चाहिँ के खाने के नखाने कसरी बस्ने भन्ने पनि हुनसक्छ। हेर्नु, समय कति भइसक्यो होइन, निन्द्रा लाग्यो होला, गल्नु भएको आज घुमेर डुलेर एकछिन थोरै। अब कर्ताहरूको नियम हामी सुनिहालौँ, त्यहाँदेखि भोलि छँदैछ होइन नियम, त्यही अनुसार हामी जान्छौँ। सबैभन्दा सुरुमा हामीलाई समस्या हुन्छ हेर्नु, बसिसके पछाडि, जस्तै हाम्रो 11 बजीदेखि 4 बजीसम्म छ, 3 बजीसम्म। अब त्यो 4 घन्टाको समय भरिसके बसिसके पछाडि बिचमा उठ्नु नपरोस् अरे। हेर्नु, कुरो बुझ्नुभयो? 4 बजी त्यसका लागि के गर्नु पर्यो? हामी बाहिर जाने वातावरणलाई कम गर्नु पर्यो, हो कि होइन? खानपानलाई, खानेकुरालाई, पिउने कुरालाई हामीहरूले कन्ट्रोल गर्नुपर्छ। त्यसैले के भन्नुभयो? मलमूत्र जयार्थम हि लब्ध्वाहार सुखावह। दिशा पिसाब गर्न बाहिर गइरहनु पर्छ भने के गर्ने? थोरै ग्रहण गर्ने, ग्रहण गर्ने कुरा अडिनको लागि मात्रै थोरै ग्रहण गर्नुपर्छ। लब्ध आहार जति हुन्छ, जसले सुख मिल्छ, उठेर हिँड्नु नपरोस्, त्यस्ता खालका खानेकुराहरू, भोजनहरू हामीले गर्नुपर्छ। र भोजनहरू खानेकुरामा अब हेर्नु, भरिसके के गर्ने? सातै रात्रि सातै दिन के गर्नु भन्नुहुन्छ? निराहार बस्नु भन्नुहुन्छ। हेर्नु, अब त्यो सम्भव हुन्छ त भन्नु त सम्भव हुँदैन, किनकि समय सँगसँगै यो परिवर्तन भनेको यही हो। हेर्नु, समय सँगसँगै हाम्रा बाबुबाजेले गर्दाखेरि त 7 दिन निराहारै बसेर गर्नुभयो होला, तर अब हामी अहिले सक्दैनौँ, किनकि हामीहरूले यो अहिले मिसनरी दुनियाँमा हामी आयौँ नि त। मिसनरी दुनियाँले हाम्रो दिमागका साथसाथमा थकावट त हामीहरूलाई त्यही हेर्नु, पहिला पहिला शारीरिक परिश्रम हुन्थ्यो, अहिले मानसिक परिश्रम हुन्छ। पहिला पहिला बारीमा गएर खेत जोत्नु पर्थ्यो, हलो जोत्नु पर्थ्यो, फरुवाले खन्नु पर्थ्यो। आजकल बारीमा जानु पर्दैन, तर एउटा अफिसमा बसेर त्यो बिचरा कम्प्युटर चलाउँदा चलाउँदा जसरी कम्प्युटर ह्याङ हुन्छ नि, उनको दिमाग पनि त्यति नै ह्याङ भइसकेको छ। मानसिक तनाव छ आजकल, त्यसैले गर्दा रोग धेर लाग्छ आजकल। आज शारीरिक परिश्रम छैन, खन्ने छैन, हलो जोत्ने छैन, केही पनि छैन, शारीरिक रोगहरू लाग्छ। न पहिला सुगर थियो, न प्रेसर थियो, सायद प्रविधि नभएर पनि होला, तर त्यति बेला शारीरिक परिश्रम पनि हुन्थे। आज त्यो शारीरिक परिश्रम हामी गर्न सक्दैनौँ, हेर्नु हामी सक्दैनौँ, त्यसैले गर्दा हामी रोगी बनेका छौँ। त्यसका निमित्त अब 7 दिन निराहार बस्नु भन्ने कुरालाई त्यसलाई के भन्नुभयो, सकिँदैन भने के गर्ने भन्दा घिउ पिउने 7 दिन, सकिँदैन भने घिउ पिएर बस्ने। हेर्नु, सकिन्छ घिउ पिउन? सकिन्छ भन्नु त यहाँ पास हुन्छ र हुँदैन होला। भक्तवत्सल भगवानको घृतः पानम। अनि अर्को दोस्रो विकल्प भन्नुभयो पयः पानम, दुध पिउने, त्यो पनि सम्भव भएन है। कृत्वा वै शृणुयात् सुखम।
अथवा त्यो पनि भएन भने फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः, फलाहार ग्रहण गर्ने, जे बनिन्छ फलाहारहरू, फलफुलहरू, कन्दमूल फलफुल र एक छाक भोजन गरिदिनु, एक छाक। किनकि अब अहिलेको समय पहिलेको समय मिल्दैन। हामीलाई थाहा छ ग्रहण लागेको बेलामा सो सबैतिर कालो दिएको हुन्छ कि हुँदैन, पात्रो हेर्न जान्नुहुन्छ भने त्यहाँ मुनि के लेखिएको हुन्छ, बालक, वृद्ध र अशक्तलाई चाहिँ छुट छ भनेर लेखेको हुन्छ। हेर्नु, अनि हामी यो कुरामा सबै अशक्त हौँ। हामी बालक होइनौँ होला, हामी वृद्ध होइनौँ होला, तर हामी के हौँ? अशक्त हौँ। हामी दुध पिएर बस्न सक्दैनौँ, हामी घिउ पिएर बस्न सक्दैनौँ, निराहार बस्न सक्दैनौँ। त्यसैले गर्दा हामीलाई शरीरलाई कष्ट नपुग्ने गरी, शरीरले दुःख नदिने खालको सुखलाई प्राप्त गर्नेवाला, जेले आफूलाई सुख हुन्छ त्यो आहार हामीहरूले ग्रहण गर्नुपर्छ। सात्विक भोजनहरू ग्रहण गर्नुपर्छ, फलाहार ग्रहण गर्नुपर्छ भनेर यहाँ चर्चा गर्नुभयो। कथा विघ्न करौ, यदि कथा विघ्न गर्छ भने हुँदैन, कथा विघ्न नहुने खालका ग्रहण गर्नुपर्छ भन्नुहुन्छ। र अब ग्रहण गर्दै गर्दाखेरि दुई दलका भरिसके ती कुराहरू खानु हुँदैन, दुई दलयुक्त कुराहरू होइन, नराम्रा सडै गलेका कुराहरू भरिसके तेल पनि नखानु भन्छ। हेर्नु, मधु तैलम च, तेल पनि ग्रहण नगर्नु भनिन्छ। र आजकल सूर्यमुखी होइन, सनफ्लावर रिफाइन के भन्छ त्यसलाई, त्यो चलाउने गरेको चाहिँ छ, जहाँ यदा कदा सबैतिर प्राय त्यो चल्छ। घिउ उपलब्ध हुन्छ भने पहिलो नम्बर, त्यसको विकल्पमा त्यसरी चलाउने पनि गरेको छ अहिलेको समयमा है, प्रचलनमा त्यो आयो होइन। यसरी त्यसलाई अलिक चोखो मानिँदो रहेछ। र भन्नुहुन्छ गरिष्ठान्नम, सडै गलेका भोजनहरू गर्नु हुँदैन, कुनै पनि कुरा सडै गलेका कुरा। अब यो यहाँ भोजन बन्नेका कुरा बाहिर गएर त खानै हुँदैन। हेर्नु, बाहिर गएर केही पनि कुनै पनि कुरा तपाईहरुले बाहिरका कुरा दोकानबाट ल्याएर खाने, कुनै के खाने हुन्छ नि आजकल त, दूषित बनाउने ती कुराहरू पनि ग्रहण गर्नु हुँदैन। भावदुष्टम, जुन कुराले तपाईको भाव दूषित बनाइदिन्छ। भावदूषित भनेको कस्तो हो भने कुनै पनि पदार्थ छ त्यसलाई अरू कुनैमा दाँजेर दूषित पदार्थमा दाँज्नु, फलानु खाएको थिएँ त मैले त्यसको जस्तै स्वाद रहेछ भन्नु चाहिँ के हो, त्यो भावदूषित पदार्थ हो, त्यस्तो ग्रहण गर्नु हुँदैन। भावदुष्टम पर्युषितम जह्यान नित्यम कथाव्रती, सबै सबै कुरा यी कुराहरू चाहिँ कथाव्रतीले विशेष गरी त्यसलाई त्याग्नुपर्छ। अनि काम वासनाले युक्त हुनु हुँदैन होइन, अनि क्रोध गर्नु हुँदैन, रिसाउनु हुँदैन। हेर्नु है, रिसाउनु चाहिँ हुँदैन नि, फेरि विचार गर्नु होला, रिसाउनु कहिल्यै पनि हुँदैन, याद गर्नु। गुरुजीले फेरि कथाभरि भन्नुभयो भन्ने नसोच्नु होला, रिसाउनु कहिले पनि हुँदैन। हेर्नु, यति राम्रो सुन्दर मुहार दिनुभएको छ भगवान्ले, रिसाएर कुहिएको फर्सीको जस्तो किन बनाउनु हो कि होइन? कति राम्रो छ हेर्नु त, चटक्क परेको अनुहार छ, हुप्प फुलिएर राता राता कुहिएका फर्सीहरू कस्तो हुन्छ, हे भगवान, त्यस्तो बनाउनु हुँदैन। राम्रो हुनुपर्छ, हाँस्नुपर्छ, जो हाँसो ऊ 100 वर्ष बाँचो। हेर्नु, त्यसैले गर्दा मुस्कुराइरहने, हाँसिरहनुपर्छ, कोहीसँग रिसाउनु हुँदैन। कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च, मात्सर्यपन, ईर्षितपन राख्नु हुँदैन, ईर्ष्या मनमा राख्नै हुँदैन, डाह मनमा राख्नै हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी कुरा सबै के गर्नुपर्छ, त्याग दिनुपर्छ। र दम्भ राख्नु हुँदैन। यसरी दूर एच कथाव्रती, कथाव्रतीको त छेउमै आउनु हुँदैन ती कुराहरू, पर पर दुई कोस पर हुनुपर्छ। दूर एच, दूर दूर भन्छ नि, पर पर टाढा टाढा राख्नुपर्छ अरे। यसरी यहाँ चर्चा गर्नुभएको छ। अनि अब यी कुराहरू भए। अब भोजन गर्दै गर्दा हामीले भरिसके पत्रावल्यम तु भोजनम, पातमा ग्रहण गर्नुपर्छ। टपरा सबैभन्दा शुद्ध टपरा हो कि होइन, टपरामा भोजन गर्नुपर्छ पातमा। अब पातमा आजकल के छ, केमा भोजन गर्दै हुन्छ तपाईँले? झर्काको थालसम्म चाहिँ के गरिन्छ, चलाउने गरिन्छ हो कि होइन? झर्काको थालमै भोजन गर्ने भरिसके कर्ता परिवारले है। ती कुराहरूलाई चाहिँ अलिकति आफूले गर्न सक्ने सम्मका कुराहरूलाई चाहिँ हामीले गरौँ। अब सक्ने छैन भने त त्यो बेग्लै कुरा भयो, तर आफूले गर्न सक्ने चाहिँ के गर्नुपर्छ, हामीले प्रयत्न गर्नुपर्छ। यी कुराहरू भए। अनि हामीले पलङमा सुत्नु हुँदैन, भुइँमा सुत्नुपर्छ। अध सुप्ति भुइँमा सुत्नुपर्छ। श्रीमान श्रीमती एकै ठाउँमा शयन गर्नु हुँदैन, भुइँमा सुत्नुपर्छ। हेर्नु, पलङ जति सबै पाहुनालाई दिने, अब कर्ता त उही त हो, भुइँमै सुत्ने हो कि होइन?
पाहुनालाई खाट दिनु परेको परेन, अनि त कहाँ कर्ताले खाटामा सुतेर पाहुनालाई भुइँमा सुताउने कुरो पनि भएन। त्यसैले त्यसै सुत्नु पर्छ, भूमिमा सुत्नुपर्छ भनेर यसरी यहाँ सत्य बोल्नुपर्छ, साँचो बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन। सदैव पवित्रतामा रहनुपर्छ। तन पवित्र गर्ने के गरेर? स्नान गरेर। मन र भित्री भावहरूलाई पवित्र गर्ने बिहानी उठेर आफ्ना नित्य कर्म गरेर, आफ्ना नित्य कर्मका कर्महरूलाई सदैव छिटो उठेर। तपाईँहरू आधी घन्टा छिटो उठ्नुहुन्छ, अब हुन त गल्नु भएको छ, सबै यस्तै हो होइन। अब 7 दिन अनि 8 दिनका दिनमा ज्वरो आउँछ अनि मात्रै ठिक हुन्छ, पुराण सकिन्छ हेर्नु गलिसके पछाडि नि। यो सबै गरेको थकान त त्यहाँ गएर अब टुङ्गो लाग्नु पर्यो नि त, हो कि होइन? त्यसैले जति गरे पनि आफ्ना नित्य कर्म चाहिँ गर्नुपर्छ। संक्षेपमा भए पनि गायत्री स्मरण गर्नुपर्छ। नित्य कर्मको माध्यमबाट भित्री भावहरूलाई शुद्ध बनाउनुपर्छ। तन पवित्र नुहाएर हुन्छ, भगवानको नामले गायत्रीको स्मरणले के हुन्छ? मन पवित्र हुन्छ, भाव पवित्र हुन्छ। यसरी विधिको बारेमा, निषेधको बारेमा चर्चा गर्नुभयो सज्जन, सुन्दर चर्चा गर्नुभएको छ। त्यो महात्म्यको महिमाको चर्चा गर्दै हुनुहुन्थ्यो। त्यति बेलै जय जयकारका ध्वनिहरू भए। जय शब्दम नमः शब्दम शङ्ख शब्द चकारयेद बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको। यसरी जय शब्दहरू हुन लाग्यो, शङ्ख शब्दहरू हुन लाग्यो सज्जन। र हामीले पनि अब यहाँ गर्दै जाँदा महात्म्यको चर्चाहरू गऱ्यौँ र छैठौँ अध्यायको महात्म्यको चर्चामा विशेष गरी यति चाहिँ आज सुनाउनै पर्ने थियो। हेर्नु, यति सुनाउनु पर्ने थिएन भने अघि एकछिन अगाडि नै राखिन्थ्यो होला, तर यति चाहिँ सुन्नै पर्ने थियो। यी नियमहरू भए, यस्ता नियमहरूलाई हामीहरूले आत्मसात गरेर अबका 7 दिन पर्यन्त अगाडि बढौँ। भोजन आदिका नियमलाई त तपाईँहरूले कसो गर्नुहुन्छ के गर्नुहुन्छ होइन पछिल्लो दिनमा, तर यी अन्य कुराहरू सत्य बोल्नेदेखि लिएर काम क्रोध लोभ मोह मात्सर्य जस्ता यी कुराहरू आजीवन त चलिरहोस् न, यसले 7 दिन मात्रै गर्नुपर्छ भन्ने छैन नि त। यी कुराहरू त परिवर्तन भएर गएका त 7 दिन किन भन्नुभयो थाहा छ? एउटा कुरा हजुरहरूलाई भनिदिन्छु हेर्नु, यहाँ 7 दिन भनेर नियम बनाइयो नि, केही गर्दा नसकेको भगवानका नाममा 7 दिन छोडियो भने अर्को 7 दिन पनि त्यस्तै सम्झेर छोडिदिउँ न त, बानी बस्छ कि बस्दैन हेर्नु त। त्यहाँदेखि फेरि भएन भने अर्को 7 दिन पनि छोडिदिउँ, 21 हुन्छ, अर्को 7 छोडिदिउँ 28 हुन्छ, एक महिना त बितिहाल्यो। अनि एक महिना कटाउने मान्छेले अर्को एक महिना कसो नकटाएर त त्यत्तिकै कटाइन्छ। गर्दै जाँदा 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, बानी बस्दै जान्छ। त्यसर्थ त्यो नियम बानीका लागि पनि के गर्नुभयो, एउटा नियम बनाइएको हुन्छ, बानी लागोस् र क्रमगत रूपमा यी नराम्रा बानीहरू आदतहरू छुट्दै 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 जाउन् भनेर यी नियमहरूको निर्माण गरिएको हुन्छ। र हामी विधि नियमका साथमा अगाडि बढेर जाउँ। हामीले गर्ने कर्मलाई सात्विक भावले हामी कर्म गर्दै जाउँ। भावना कुनै पनि प्रकारका दूषित भावना राखौँ मनमा, नराम्रा प्रकारका ती भावहरू नल्याउँ, कोहीसँग रिसाउने, सबैसँग हाँसेर बोल्ने गरौँ, रिसाउने काम नगरौँ। अनेक प्रकारका ती सबै नराम्रा दुर्गुणहरूलाई त्यागेर आजदेखि 7 दिन पर्यन्त हामी गरौँ। हाम्रा मनोकामना अवश्य पूर्ण हुनेछन्। हाम्रा पितृहरूले अवश्य पनि वैकुण्ठको त्यो भगवानको सालोक्य सार्ष्टि सामिप्य सारूप्य सामिप्यता आदि गरेका ती गतिमुक्तिलाई प्राप्त गर्नुहुनेछ। यो सुन्दर हाम्रो यो एक प्रकारको उद्घोष नै हो। भगवानले त्यो कृपा गर्नुहुनेछ हामीमाथि। तसर्थ आजको यो प्रथम दिवसको सायंकालीन सत्रको महात्म्य चर्चालाई पनि अहिले हामी यहीँ विश्राम गर्छौँ। हेर्नु, आज हाम्रो ज्ञानमञ्च कार्यक्रम अब सम्भव, किनकि अब कथामा प्रसङ्ग पनि धेरै आएको छैन। तपाईँहरूलाई सबै आउँछ, अघि दिउँसो भनेको पनि अहिलेको पनि थाहा छ मलाई होइन, सबै आइहाल्छ। भोलि सोधौँला यही विषयमा के आपत्ति भएर आउँदाखेरि त आज आएको भोलि पनि आइहाल्छ होइन, आज आएन भने पो भोलि आउँदैन त, सबै आउँछ। तसर्थ हजुर सबैलाई पुनः हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद जो जो पाल्नुभयो। र भोलि आउँदा एकजनाले के गर्नुपर्छ भन्नु त थाहा छ? एकजनाले के गर्ने? 3 जना लिएर आउने हो, थाहा हुनुपर्छ है यो कुरा चाहिँ। एकजनाले 3 जना, एक ठाउँमा म गएँ हेर्नु इटरीमा, अब त्यो सहर एरिया फेरि हेर्नु न, यहाँ बजार भए पनि यो गाउँ एरिया पऱ्यो। सहर एरियामा कस्तो हुँदो रहेछ भने अब 8, 8:30, 9 बजीसम्म दोकानै खोलेर बस्ने, दिउँसो त जेने तेने अलिअलि यसो भेला हुने, बेलुकाको समयमा एकजनाले 3 जना आउनु ल भनेको त्यही एकजना पनि आउनु भएन। हेर्नु न के चाहिँ गर्नु अब, राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन भन्नु परेको पऱ्यो नि त्यति बेला हामीहरूले। तसर्थ भरिसके एकजनाले के गर्ने, 3 जना लिएर आउनु। एकजनाले 3 जना लिएर आउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ म पर्सिका दिनमा हजुरलाई सुनाउँछु। भोलि छोडी पर्सि अथवा निकोर्सी त्यो 2 दिनमा एक दिन सुनाउनेछु। भृगुजीले त्यही गर्नुभएको थियो हेर्नु। तसर्थ सबैजना पाल्नुहोला।
सबैजना आउनुहोला। बिहान हाम्रा गुरुदेव आउनुहुनेछ र बिहान कर्ता परिवारले चाँडो गर्नुपर्छ, साह्रै छिटो गर्नुपर्छ। साह्रै छिटो उठेर आफ्ना गुरुजी आउँदाखेरि यहाँका भरिसके सरसामान रेडी गर्ने, गुरुजी आएर पूजा गराउनुहुन्छ र आरती गर्नुहुन्छ र गुरुदेव आएर पाठ गर्नुहुनेछ। र ठिक 10:30 बजे हामी आउनेछौँ र यहाँ यसो मिलाएर आरती आदि इत्यादि गर्दा ओर्दा 11 बजीबाट हाम्रो अनवरत रूपमा 3 बजीसम्मका कथाहरू हुनेछन्, आरती पुष्पाञ्जली हुनेछ। र फेरि भोलिदेखि ठिक 7 बजीबाट अलिकति 10 मिनट अगाडि आएर यहाँ केही हैन भजनहरू हुनेछ, राष्ट्रगानहरू, देशभक्तिका केही गीतहरू गुरुदेवहरूले यहाँ गाउनुहुनेछ। ती गर्दै गर्दै अनि हामी 9 बजे, त्योभन्दा धेरै हामी जाँदैनौँ। 9 बजीबाट 15 मिनट उफ्रेर गएको त्यति मात्रै हो, त्योभन्दा धेरै हामी जाँदैनौँ। धेरै धेरै किनकि दिनभरिको थकान हुन्छ, बिहान छिटो उठ्नुपर्ने हुन्छ, ती कुरालाई पनि विचार गरेर हामी अगाडि बढेर जानेछौँ। र आजलाई श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको प्रथम दिवसको महात्म्यकालीन सत्रको मेडोबाणीलाई म यहीँ विराम दिँदैछु। आउनुहोस्, एउटा दुईटा भजनमा हामी उमङ्गका साथमा आनन्दित बन्नेछौँ, नृत्य गर्नेछौँ र अनि आजको सत्रलाई हामी विश्राम गर्नेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको जय जय। श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 खोइ महादेव शम्भो।
बोलो कृष्ण।